लक्ष्य सत्य तथ्यको रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सबिना कार्की। यो समय हो बिजनेस टुडेको। बिजनेस टुडेको सुरुवातमा मुख्य बिजनेस हेडलाइन्स। त्रिभुवन विमानस्थलको कमजोर व्यवस्थापन र पूर्वाधारको कमीका कारण स्वदेशी तथा विदेशी यात्रु आक्रोशित, एयरपोर्टको व्यवस्थापन सुधार गर्न जोड। संविधानमा श्रमिक तथा मजदुरको हक अधिकार र सेवा सुविधाको विषयलाई प्राथमिकता दिने कानून मन्त्री आचार्यको प्रतिबद्धता। भारतीय चर्चित अभिनेता शाहरुख खानद्वारा नेरोल्याक पेन्ट्स विजेता र नेरोल्याक बिग आइकनका विजेतालाई पुरस्कार प्रदान। राजनीतिक समझदारीको वातावरण बन्ने आशमा शेयर कारोबारमा सुधारको संकेत, शेयर बजारमा 5.28 अङ्कले वृद्धि। र सोलर इम्पल्स 2 नाम गरेको सौर्य विमानद्वारा युनाइटेड अरब इमिरेट्सको अबुधाबीबाट आफ्नो उडान सुरु। हामी निरन्तर बिजनेस न्युजमा छौँ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको भौतिक पूर्वाधार र कमजोर व्यवस्थापनका कारण सर्वसाधारण यात्रुको आक्रोश बढेको छ। विदेश जाने नेपाली युवादेखि विभिन्न मुलुकबाट नेपाल आएका पर्यटकहरू एयरपोर्टको कमजोर व्यवस्थापन र न्यूनतम पूर्वाधारको कमीका कारण दिक्क भएका हुन्।
देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थलको कमजोर व्यवस्थापनको कारण स्वदेशी र विदेशी यात्रुहरू आक्रोशित भएका छन्। हरेक दिन विदेश जाने नेपाली युवादेखि नेपाल आउने पर्यटकहरू विमानस्थलको भौतिक पूर्वाधार व्यवस्थापकीय कमजोरीको कारण आक्रोशित भएका हुन्। दिन प्रतिदिन यात्रुको बढ्दो चापलाई विमानस्थलले चासो दिएको छैन भन्दै सर्वसाधारण यात्रु आक्रोशित भएका छन्। सर्वसाधारण यात्रुलाई प्रदान गर्नुपर्ने न्यूनतम पूर्वाधारसम्म पनि उपलब्ध नगराएको गुनासो यात्रुहरूको रहेको छ। उनीहरूले अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था निकै कमजोर र दयनीय रहेको भन्दै आक्रोश पोखेका छन्। देशको एकमात्र इन्टरनेसनल एयरपोर्ट भनिए तापनि एयरपोर्ट व्यवस्थापन, सुरक्षा जाँच, भौतिक पूर्वाधार, शौचालय र न्यूनतम सेवाको अवस्था निकै कमजोर रहेको सर्वसाधारणको भनाइरहेको छ। देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल बिजोग अवस्थामा रहेको गुनासो सर्वसाधारण यात्रुहरूको रहेको छ। भर्खरै टर्किस एयरलाइन्स दुर्घटना भएको कारणले गर्दा पनि नेपाल एयरपोर्ट यतिखेर अन्तर्राष्ट्रिय जगतमा चासोको विषय बनेको छ। यति बेला पनि त्रिभुवन विमानस्थलको अस्तव्यस्त व्यवस्थापनलाई सुधार गर्न नेपाल सरकार र सम्बन्धित निकाय गम्भीर नहुने हो भने अन्तर्राष्ट्रिय जगतमा नेपाल अझ लज्जास्पद हुन सक्छ र यति बेला सरकारवालाहरूले विमानस्थलको भौतिक पूर्वाधार लगायतका सम्पूर्ण व्यवस्थापनको सुधार गर्न आवश्यक छ।
कानून तथा न्याय मन्त्री नरहरि आचार्यले संविधानमा श्रमिक तथा मजदुरहरूको ज्याला तथा पारिश्रमिक र सेवा सुविधालाई प्राथमिकता दिने बताउनु भएको छ। हरेक कार्यालय तथा व्यावसायिक संस्थाहरूले श्रमिकको पारिश्रमिक र सेवा सुविधालाई ध्यान दिएर श्रम मैत्री नीतिमा ध्यान दिनुपर्ने कुरामा कानून मन्त्री आचार्यले जोड दिनुभयो।
सोमबार काठमाडौँमा नेपाल ट्रेड युनियन कंग्रेसको राष्ट्रिय परिषद उद्घाटन गर्नुहुँदै कानून तथा न्याय मन्त्री आचार्यले सत्तापक्षी दलहरूले मात्र संविधान निर्माण गर्न नसक्ने बताउनु भएको हो। संविधान निर्माणका लागि नेपाली कंग्रेस र नेकपा एमाले प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादी लगायतका दलहरूसँग सहमतिको प्रयास गरिरहेको उहाँको भनाइ छ। सम्बोधनका क्रममा मन्त्री आचार्यले चाँडै नै सामाजिक सुरक्षा कोष ऐन ल्याउन लागि जानकारी समेत दिनुभयो। नेपाली कंग्रेसका सभासद गगन थापाले संविधान निर्माणका लागि अब लामो समय प्रतीक्षा गर्न नसकिने भन्दै चाँडै नै संविधान निर्माण गरिने बताउनुभयो। संविधान निर्माणका विवादित विषयमा दलहरूबीच सहमति जुट्न नसक्ने भएकाले समझदारी गरेर भए पनि संविधान निर्माण गरिनुपर्ने सभासद थापाको तर्क छ। सोमबार सुरु भएको नेपाल ट्रेड युनियन कंग्रेसको 2 दिने राष्ट्रिय परिषद मंगलबार सम्पन्न हुनेछ।
अब बिजनेस बक्स पप।
होटलमा बस्नु पर्यो, होटल चार्जहरू ज्यादा लिन्छ हैन, गाह्रो बस्नको लागि।
अब त यो प्लेन गडबड भयो त सरकार के भन्नु, सरकारको हातमा छैन।
समस्या त समस्या भएछ हैन, सरकारको पनि यसमा अलिकति ढिलाइ छ हैन, यात्रीहरू धेरै बिजोग भएछ हैन। 7 तारिक 8 तारिकको 6 तारिकको जाने मान्छेहरू अहिलेसम्म बिजोग भएछ।
मान्छे कति भोकमारी पर्यो हैन, बाहिर बस्नु पर्यो, अब यता कति बिजोग भएर थियो। मेरो पनि मेरो आफन्त मान्छेहरू नै आउनु भएको थियो टाढाबाट हैन, टाढाबाट आउनु भएको थियो। कति अब बस्ने ठाउँ पनि पाएन हैन, खर्च पनि अब घरमा आफूले साथमा अड्कले ल्याउ हुन्छ नि त, ल्याउ हुन्छ, धेरै समस्याहरू पर्यो।
सिस्टम व्यवस्थित होस् हैन। अब 4 दिनको मर्का सबैले बुझाएको छ हैन। अब प्रशासनिकदेखि लिएर पुलिस सुरक्षाहरू सबै राम्रो होस्।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। भारतीय सिने उद्योग बलिउडका चर्चित अभिनेता शाहरुख खानले सोमबार नेरोल्याक पेन्ट्सद्वारा आयोजित कार्यक्रममा नेरोल्याक पेन्ट्स विजेता र नेरोल्याक बिग आइकनका विजेतालाई बधाई एवं पुरस्कार प्रदान गरेका छन्। हयात होटलमा आयोजित कार्यक्रममा अभिनेता शाहरुख खानको उपस्थितिमा एक सांगीतिक कार्यक्रम समेत आयोजना गरिएको थियो। पर्यटकीय नगर कास्कीको पोखरामा अर्को होमस्टे सुरु भएको छ। पोखरा उपमहानगरपालिका 25 कालावाङ घडेरीका स्थानीयले आन्तरिक तथा बाह्य पर्यटकलाई गाउँसम्म पुर्याउने उद्देश्यले होमस्टे सञ्चालनमा ल्याएका हुन्। गाउँको विकास र त्यहाँ रहेका पर्यटकीय धरोहरलाई देश विदेशमा चिनाउने उद्देश्यका साथ सञ्चालनमा ल्याइएको होमस्टे आइतबारदेखि सुरु भएको छ। एक रिपोर्ट।
उक्त होमस्टेको कास्की जिल्लाका स्थानीय विकास अधिकारी तारानाथ अधिकारीले कार्यक्रमका बीच आइतबार शुभारम्भ गर्नुभएको हो। शुभारम्भ कार्यक्रममा बोल्दै कास्कीका स्थानीय विकास अधिकारी तारानाथ अधिकारीले कालाबाङ घरेडीको होमस्टे अभियानलाई सफल पार्न जीविसले सक्दो सहयोग गर्ने वचन दिनुभयो। होमस्टेको थप पूर्वाधार पूरा गर्न 23औं जिल्ला परिषदबाट 1,50,000 बजेट समेत विनियोजन गरेको उल्लेख गर्नुभयो। समितिका अध्यक्ष राजकुमार गुरुङले होमस्टेमा स्थानीय उत्पादन, लोप भइसकेका र लोप हुन लागेका परम्परागत कला संस्कृतिलाई प्रवर्धन गर्दै होमस्टेलाई नमुना होमस्टे बनाउन लागि पर्ने प्रतिबद्धता व्यक्त गरे।
आर्थिक दिगो विकासको लागि पहिलो भूमिका पर्यटन क्षेत्र, दोस्रो कृषि क्षेत्र, तेस्रो जनशिक्षा अभियान, चौथो सांस्कृतिक संरक्षण र सम्पदाको दिगो विकास।
यो हामीले चाहिँ यसरी गर्दाखेरि आफ्नै गाउँमा रोजगार पाइने, यहाँ सागसब्जी उमारेपछि आफ्नै गाउँमा राम्रो मूल्य पाइने, जुन बिचौलीले खाने मूल्य हो त्यो मूल्य चाहिँ उपभोक्तालाई पनि फाइदा भयो, किसानलाई पनि फाइदा भयो। किसानले अलिकति बढाएर बेच्न पायो, उपभोक्ताले अलिकति नाफामा पायो। तर यो गर्दाखेरि गाउँ फर्किने भन्ने निश्चित रूपमा हामीलाई चाहिँ यो एकदमै कन्फिडेन्स छ।
पर्यटकलाई गाउँसम्म पुर्याएर गाउँको विकास तथा पर्यटकको बसाई र स्वागतका लागि स्थानीय घरबास अर्थात् होमस्टे अभियानमा जुटेका छन्। साबिक पुम्दी गाविसको वार्ड नम्बर 6 र हाल पोखरा उपमहानगरपालिका वार्ड नम्बर 25 मा अवस्थित कालाबाङ घरेडीमा सञ्चालनमा आएको सो होमस्टेमा 10 घरमा 30 जनाको क्षमता रहेको छ। होमस्टेबाट न्याले डाँडाको दृश्यावलोकन निकै महत्त्वपूर्ण मानिन्छ। सो क्षेत्रबाट सूर्योदय, सूर्यास्त, विभिन्न हिमशृङ्खला, पञ्चासे, सारङकोट, फेवाताल, पोखरा बजार लगायतका दृश्यहरू समेत देख्न सकिन्छ। होमस्टे पोखरा नगरदेखि आधा घण्टामा पुग्न सकिनेछ। गाउँमा कसरी पर्यटकलाई भित्र्याउने र होमस्टेलाई व्यवस्थित गर्ने भनेर सबैको सहभागिता अनुसार राजकुमार गुरुङको अध्यक्षतामा कालाबाङ घरेडी होमस्टे व्यवस्थापन समिति समेत गठन गरिएको छ। त्यसैगरी निर्मला गुरुङको संयोजकत्वमा कालाबाङ घरेडी होमस्टे महिला परिचालन समिति समेत गठन भएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट माधव रेग्मीको रिपोर्ट।
राजनीतिक दलहरूबीच राजनीतिक समझदारीको संकेत देखिएपछि शेयर कारोबारमा सुधारको संकेत देखिएको छ। शेयर कारोबारमा वृद्धि भएको छ। सोमबार शेयर बजारमा 5.28 अङ्कले वृद्धि भएर 988.77 अङ्कले वृद्धि भएको छ। राजनीतिक समझदारीको संकेतसँगै शेयर कारोबारमा पनि वृद्धि भएको छ। सोमबार शेयर बजार 5.28 अङ्कले वृद्धि भएर 988.77 अङ्कले वृद्धि भएको छ। सोमबार 154 कम्पनीहरूको 8,28,324 किता शेयर किनबेच भएको छ। शेयर कारोबारमा सबैभन्दा बढी जलविद्युत समूहको 33.39 अङ्कले वृद्धि भएको छ। त्यसैगरी ब्याङ्किङ समूहको पनि 5 अङ्कले वृद्धि भयो। त्यस्तै विकास ब्याङ्क र फाइनेन्स कम्पनीको सूचक पनि 3 अङ्कले माथि उक्लिएको छ। त्यसैगरी बजारमा आएको रकमसँगै कारोबार रकममा पनि सुधार आएको छ। सोमबार दिनभरमा 30 करोड 94 लाख रुपैयाँको शेयर किनबेच भयो। शेयर कारोबारमा सबैभन्दा बढी कारोबार प्रभु ब्याङ्कको 2 करोड 56 लाख रुपैयाँको शेयर किनबेच भएको छ। राजनीतिक दलहरूबीच बढेको विश्वासको वातावरण र समझदारीका कारण लगानीकर्ताहरूमा विश्वास बढेको विश्लेषकहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय बिजनेस। हवाई दुनियाँमा कोसे ढुङ्गा मानिएको सौर्य ऊर्जाबाट सञ्चालित विमानले सोमबारबाट आफ्नो उडान सुरु गरेको छ। सोलार इम्पल्स 2 नाम गरेको सौर्य विमानले युनाइटेड अरब इमिरेट्सको अबुधाबीबाट आफ्नो उडान थालेको हो। विश्व भ्रमणका लागि उडान भरेको इम्पल्स 2 ओमानको राजधानी मस्कटको पूर्वी क्षेत्रतर्फ गएको छ। 5 महिनाको अवधिमा यो विमानले विश्वका विभिन्न भागको यात्रा गर्नेछ। यो विमान म्यानमार, चीन, भारत, न्युयोर्क, दक्षिण युरोप र उत्तर अफ्रिका लगायतका सहरको उडान भर्दै पुनः अबुधाबी आउनेछ। यसले सबै महाद्वीपको यात्रा गर्ने बताइएको छ। यस क्रममा प्रशान्त र आन्ध्र महासागर पनि विमान पुग्ने जनाइएको छ। एक सिटे विमानको पंखामा सोलर प्यानल जडान गरिएको छ र यसको तौल एउटा कारको बराबर रहेको छ। यो विमानलाई 2 जना चालकले 12 चरणमा उडाउनेछन्। यस क्रममा उनीहरूले सौर्य ऊर्जा बाहेक अन्य ऊर्जाको प्रयोग गर्ने छैनन्। यो विमान निर्माणको उद्देश्य पर्यावरणलाई दूषित गर्ने तरिकालाई तोड्दै नयाँ तरिकाको सृजना गर्नु रहेको छ। 5 महिनाको समयमा सोलर इम्पल्स 2 ले 35,000 किलोमिटरको दूरी पार गर्नेछ। यो विमान स्विजरल्यान्डको सोलर इम्पल्सले निर्माण गरेको हो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब समृद्धि अभियान। समृद्धि अभियानका लागि निर्माणमा हामीले विकास निर्माणका विभिन्न विषयवस्तुहरूलाई समावेश गर्दै आएका छौँ। सरकारले विकासलाई प्राथमिकतामा राखे तापनि समग्रमा विकास निर्माणको प्रक्रियाले गति लिन सकेको छैन। समृद्धिका लागि निर्माणमा हामीले निर्माण पूर्वाधार लगायतका विभिन्न विषयवस्तुहरूमा आधारित एक सामग्री आर्थिक समृद्धिका लागि।
कुस्मा नगरपालिकामा रहेको जरेखोला वर्षायाममा पानी बढेपछि पकुवा स्थित सो सडक अवरुद्ध हुने गरेको छ। स्थानीय सडक पुल कार्यक्रम अन्तर्गत स्विस सरकारको सहयोगमा 25 मिटर लामो पुल अहिले निर्माण भएपछि सडक बिना अवरोध सञ्चालन हुने भएको छ। पुलको निर्माण 1 करोड 62 लाख रुपियाँको लागतमा रसुवा कन्स्ट्रक्सन प्रणालीले सुरु गरेको हो। पुल निर्माण पश्चात पकुवा, आर्थर, रामचा देउराली, खौला लाकुरी, ठुली पोखरी लगायतका बासिन्दाहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्। उक्त सडक स्याङ्जा हुँदै बुटोलतर्फ जानका लागि छोटो मार्गका रूपमा समेत प्रयोग गर्न सकिने स्थानीय बासिन्दाको भनाइ छ। उक्त पुल 2072 मङ्सिरभित्र सम्पूर्ण गर्नुपर्ने सम्झौता भएको छ। पुलको सम्झौता 2071 जेठ 19 गते भएको थियो भने बोलपत्र स्वीकृत गत जेठ 4 गते भएको हो।
हवस् त, आजको लागि आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे र आर्थिक समृद्धि अभियान यति नै। बिदा दिनुहोस्, नमस्कार।